नमस्ते एन्ड गुड मर्निङ सबैलाई। म सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहान बिहानै भ्लग सुरु गरिरहेको छु। अहिले चाहिँ बिहानको 7 बजिसक्यो र म चाहिँ लुगा धोएर माथि आउँदै थियो अनि आमाले चाहिँ रोटी बनाउन लाग्नु भएको रहेछ। यता हुनुहुन्छ। वाउ, के के हाल्नुभयो यसमा?
चिनी, अन्डा।
चिनी, अन्डा अनि नरिवलको त्यो धुलो।
नरिवल। धुलो।
पानी धेरै भएर चाहिँ रोटी बिग्रिसक्यो र आमाले चाहिँ भन्दै हुनुहुन्छ कि यस्तो नदेखाऊ नदेखाऊ, कालो छ भनेर। तर गाउँघरतिर आगोमा बनाउँदाखेरि त यस्तो कालो त भइहाल्छ नि। अनि अरूले कोही कोही मान्छेहरूले भन्नुहुन्छ कि कति कालो न कालो, के के देखाएको के के भनेर। हामी काठमाडौँ आएको दिनदेखि पानी परेको परे परेको परे परेको परेको छ। यस्तो बिजोग भइरहेको छ नि, हेर्नु न। लास्टै। अनि हाम्रो घर यस्तो भइरहेछ, चिसो न चिसो भइरहेछ।
लाग्यो के गर्ने?
म चाहिँ अहिले आगो बाल्दैछु किनकि भित्ताहरू सबै चिसोले पानी परेर चिसो पसेछ। अनि त्यही भएर आगो बाल्दाखेरि अलिक कम हुन्छ कि भनेर चाहिँ आगो बालेको। हेर्नु न, भित्ताहरू यस्तो भइसक्यो, भत्किन नि सक्छ हौ यस्तो घरहरू त। गाह्रो गाह्रो। हामी काठमाडौँबाट आएको दिनदेखि पानी परेको परेको छ, केही काम पनि गर्न पाएको छैन। अनि अहिले चाहिँ यस्तो गर्मी महिनामा पनि म आगो तापिरहेको छु कि, किनकि आज त लास्टै जाडो छ भने। यस्तो हेर्नु न, भित्ता पुरै चिसो भएर। पहिला पहिला पानी पर्दाखेरि कस्तो डर लाग्थ्यो के, छाना चुहिन्थ्यो पहिला त। अनि अहिले त पुरै ढुक्कले बस्नु भएको छ, पानी पर्दा पनि यताउता हेर्नु पर्दैन, केही गर्नु पर्दैन। हामी चाहिँ आज फेरि माला टिप्न जाँदैछु। आमा हुनुहुन्छ यता। भर्खर पानी परेको थियो, अघिदेखि पानी परिरहेको थियो, अहिले चाहिँ रुक्यो। यो चाहिँ उताको हजुरआमाहरूको। अता अता सुगेर घ्यामा जाला। मुला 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 भनेपछि मुला मुला। ओबी। आथा ब्लोनी त। हाम्रो चाहिँ यही हो है। हाम्रो चाहिँ सानो सानो मात्रै छ रुखहरू, धेरै ठुलो पनि छैन। टलेछ सब। कति बजे? कति ठुलो हौ। ए आमासरी।
आलुचा।
आलुचा खाने हो। अबै। मल यो चाहिँ जङ्गल भएछ त पुरै मकैको। मकैमा बुतालीहरू आएछ, हेर्नु न, यसको कपाल मात्र छ, यसको चाहिँ यतो नि छ। वाउ। पहिला पहिला सानो हुँदाखेरि क्या मान्छेहरूको चोर्न गएको थियो। एकचोटि त खतरा पिटाइ खाएको नि हामीले। म अनि मेरो साथीहरू थियो दुई तिनजना। हामी बच्चा हुँदाखेरि यस्तो चोर्नु जाँदाखेरि हामीलाई पुरै साथीहरूले बोलाएर एउटा हजुरआमाले पिटेको थियो हामीलाई, अझै याद छ। हाम्रो मालाहरू हेर्नु न, कति ठुलो ठुलो रहेछ। माया गरी। फेरि पानी पर्ला कि जस्तो लाग्यो। वाउ। हाम्रो चाहिँ माला टिपिसकेर यति भइसकेको छ, अलिकति मात्र। अनि अहिले चाहिँ हामी फर्साको मुन्टो टिप्न जाँदैछु। आजकल तरकारी भनेको त त्यही छ नि, फर्साको मुन्टो मात्र हो आजकलको तरकारी भने। त्यही हो। तिला च्याबा, तिला च्याबा एसे क्यालपत्ती। हाम्रो बारी।
हाँसिलो मुहारको। हाम्रो मन्दिर हो यो चाहिँ, पुरानो भइसक्यो। अब कहिले हो नयाँ बनाउनुहुन्छ। चुल्ला छान छाडा हो, चुतै पनि खालो कि। यतातिर छ फर्सीको मुन्टो, मुलाको चाहिँ भन्छ फेरि मैले मुखमै मुला मुला भए के आउने नि त। त्यही भयो। यो पनि मिठो हुन्छ। आमाले टिप्दै हुनुहुन्छ यता। यो के हो? यसको नाम के हो आमा? पिडालु। पिडालुको त्यो के हो के हो, कति मिठो हुन्छ है यो आलुसँग कि केसँग मिसाउँदा धेरै मिठो हुन्छ। हाम्रो मकैहरू हेर्नु न, कहिले खान पाउँछ हौ। काठमाडौँतिर पोलेर खाएको मकै त्यति मिठो नै हुँदैन। यहाँ हाम्रो कटहरको रुख धेरै रहेछ, धेरै रहेछ होइन, अहिले धेरै छैन रहेछ, खान नि पाउँदैन हामीले त। हामी चाहिँ बारीबाट घर आइपुगिसक्यो अनि आमा चाहिँ यता हुनुहुन्छ खुट्टा धुँदै। आमा है, नातिनीको याद आयो नि तपाईँलाई? हँ?
आयो के गर्ने?
आयो के गर्ने त?
पाउँदैन।
हँ?
जानै पाउँदैन।
जानु पाउँदैन? बोल्नु त पाइहाल्छ। आजको लागि भिडियो यति नै भयो। छोटो भए पनि धेरै माया सपोर्ट गरिदिनु होला अनि अन्तिमसम्म पनि हेरिदिनु होला, माफ गर्नु होला। आजको लागि चाहिँ यति मात्र भिडियो लिएर आएको छु, किनकि हिजो बनाउन पाएन, सकेन। किन सकेन भनेर चाहिँ म तपाईँहरूलाई भोलि भन्नेछु र अन्तिमसम्म हेरिदिनु होला, यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै म छुट्टिन पनि चाहन्छु। र अन्तिममा एउटा कुरा भन्न चाहन्छु कि कमेन्ट गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो, र सक्यो भने म भोलि राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु भन्दै छुट्टिन चाहन्छु। Bye bye.